Welcome to the my another blog. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। म पनि तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले फाइन एन्ड फिट छु। आज फेरि म तपाईँहरूलाई नयाँ दिन र नयाँ ब्लगका साथ नयाँ नयाँ दृश्यहरू अवलोकन बनाउनका लागि आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर माया र साथ सपोर्ट गरिदिनु होला भन्दै अब म भिडियो स्टार्ट गर्न लागि है त साथीहरू। आहा साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो खतरा बिल्डिङ रहेछ नि साथीहरू हैन, पुरा कालो के साथीहरू हैन, पुरा कालो सजिएको बिल्डिङ। अनि सायद मेसिन चलाउँदो रहेछ क्या हो, पुरा मेसिनको आवाज आइरहेछ भित्र चाहिँ। मेसिनको आवाज चाहिँ आउन पनि सक्छ नआउन पनि सक्छ, किनकि मैले माइक्रो लगाएको छु हैन, माइक्रो लगाएको छु। मेसिनको आवाज चाहिँ आउन पनि सक्छ र नआउन पनि सक्छ साथीहरू है। पुरा यस्तो नेचुरल हैन, यस्तो दामी दामी घरहरू छ कि साथीहरू, यो एरियामा दामी दामी घरहरू रहेछ, यस दामी ठाउँ रहेछ। अझ फाइनली कहाँ कहाँसम्म पुगियो हैन, त्यो कुनै टुङ्गो छैन हैन, कुनै हिसाब नै हुन्न। मेरो घुमाइ मेरो हिँडाइ भनेको हैन एक डेढ घन्टा कि नर्मली एक डेढ घन्टा हिँड्ने गर्छु क्या साथीहरू, एक डेढ घन्टा आधी घन्टा हैन, त्यति नहिँडेदासम्म भिडियोै बन्दैन साथीहरू हैन। अब भिडियो बनायो बनायो अनि छोटो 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 क्लिपहरू देखाउँदै आयो हैन, छोटो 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 क्लिपहरू देखाउँदै आयो, अनि फेरि अलिकति नयाँ देखियो त्यो ठाउँलाई म देखायो हैन। त्यस्तो गर्दा गर्दा भिडियोको पुर्याउनै सकिन्न कि साथीहरू। यतातिर चाहिँ हो पुल देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पुलको दृश्य चाहिँ एक दुईचोटि लिएको थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ पुलको दृश्य हैन। के हो यार, पुल त के साह्रो खिया लागेको जस्तो छ त यार। यतातिर पुरा रुखहरू हैन, रुखहरू घरहरू छ, अनि रुखहरू रोपेको छ। यतातिर पनि दामी घरहरू रहेछ, जे होस् दामी दामी घरहरू छ यार गाइजहरू यार। यतानिर चाहिँ खतरा छ जस्तो छ है साथीहरू। यो चाहिँ अलि नजिकैमा गएर खिच्ने छु साथीहरू म है, चाहिँ अलि नजिकमै गएर यो घरको दृश्य ल्याउने छु है साथीहरू, किनकि खतरा जस्तो देखिरहेको छ कि यहाँदेखि टाढादेखि देख्दा चाहिँ होइन, तर भित्र नजिकैतिर कस्तो छ हेरौँ। के हो यार, पुरा घामले क्यामेरै अर्को बनाइदियो त यार गाइजहरू यार। यस्तो रहेछ है साथीहरू। यहाँनिर चाहिँ 68 नम्बर घर होइन, 68 नम्बर घर, यस्तो दामी रहेछ नि साथीहरू होइन। यतातिर के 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 बनाएको छ नि हो, यति मजबुत बनाएर होइन यहाँ सजाएको छ है साथीहरू यो चाहिँ। तर यसमा के हो, घर मान्छे नभए जस्तो देखिन्छ यार, मान्छे भएको भए त यसो मान्छेहरू देखिन्थे, कारहरू देखिन्थे, केही छैन हौ साथीहरू। यस्तो बनाएको रहेछ साथीहरू यो चाहिँ। अनि यो चाहिँ धातुहरूकै घर है। यो एरियामा सबै प्रायः जसो धातुहरू मात्रै रहेछ कि साथीहरू है। यो एरियामा चाहिँ धातुहरू मात्रै रहेछ साथीहरू, धातुहरूको घरहरू छ पुरा। एक प्राइभेट सेक्युरिटीहरू होइन, कुनै घरमा त झन् दिउँसो पनि सेक्युरिटी, राति पनि सेक्युरिटी, गाह्रो छ साथीहरू यार। यो 99 नम्बर घर क्या दामी घर रहेछ नि साथीहरू यार यो पनि यार। अब फेरि यतानिर रुख रोपेको छ है साथीहरू। अब यसरी जाँदा जाँदा कहाँसम्म पुगिने हो थाहै छैन यार गाइजहरू यार, गाह्रो छ मलाई यार जिन्दगीको गोरेटोमा यार। जिन्दगीको गोरेटोमा एक्लै हिँड्न गाह्रो हुन्छ, मन बुझाउने तिमी भए काँडाभरि फुल फुल्छ। इस यो घर चाहिँ, यो घर पनि दामी रहेछ साथीहरू है, यो घर पनि दामी रहेछ। अब यतातिर देख्न सक्नुहुन्छ खाली रोड होइन। यतानिर गाडीहरू मान्छेहरू जाने ठाउँ छैन क्या हो यार, नत्र भने मेरो रुम जानको लागि त म माथितिर निस्किनुपर्छ होइन गाइजहरू, माथितिर निस्किनुपर्छ, सर घुमेर माथितिर निस्किनुहुन्थ्यो यार, तर छैन जस्तो छ त साथीहरू यार। यहाँनिर पम्पलेट होइन, फर सेल, यो सेलमा रहेछ यो घर चाहिँ, यो ऊ चाहिँ जमिन चाहिँ। यहाँनिर जङ्गल छ, माथिको घर देखिँदो रहेछ। अनि यता चाहिँ दामी घर, सिसै सिसाको घर होइन, दामी सिसै सिसाको घर। अब कहाँसम्म पुग्छु अनि त्यहाँदेखि फर्किने छु साथीहरू। अब बाटो भेटियो भने ठिकै छ, अब भेटिएन भने अब फर्किनु त पर्ला। यो जिन्दगीमा यसरी एक्लै एक्लै नघुम्ने मान्छे के होइन, तर साथीहरू भ्लगर बनेकोदेखि त म्यासाला म कहाँ पो घुमेन हौ साथीहरू यार। यस्तो दामी घर छ नि है साथीहरू, पुरा सिसै सिसाको खतरा छ त यार साथीहरू यार। यो के घर हो कि यार, अझ निर्माण भएको छैन रहेछ, पूर्ण रूपमा निर्माण चाहिँ भएको छैन रहेछ जस्तो छ यो घर चाहिँ। उतातिरको घर देख्न सक्नुहुन्छ, अर्कै डिजाइनको, फेरि यो चाहिँ अर्कै डिजाइनको बनाएको रहेछ कि होइन। यो निकै राम्रो रहेछ यो घर चाहिँ। यतातिरको घरहरू चाहिँ ढाटुको घरहरू है, ढाटुका घरहरू, ढाटु काटु ढाटु साटुहरूका घरहरू। ढाटु साटुहरूको घरमा परिएन भाग्यले, भाग्यमा भइदिएको भए त सायद ढाटु साटुहरूको घरमा पर्ने भए त यार मजा आउँथ्यो, तर के गर्ने, भाग्यले दिएन साथीहरू, के गर्नु। वाह, यस्तो राम्रो राम्रो धातुहरूको घरहरू छ यो एरिया रहेछ। यो एरियामा फर्स्ट टाइम आएको के साथीहरू म होइन, म यसरी चाहिँ अब घुमिँदैन होइन। अब अहिले भ्लगर बनेदेखि चाहिँ अब हल्का हल्का घुमिन्छ, नत्र भने त अब पहिले त अब यसरी घुम्ने कुरै हुँदैन थियो होइन। अलिअलि टिकटक चलाइन्थ्यो, टिकटकमा कता कता गयो एकछिन हैला गऱ्यो रैला गऱ्यो होइन। अब हुने नहुने मान्छेलाई साली साला भन्यो होइन, त्यसरी काम चलाइन्थ्यो। तर पनि युट्युब जर्नीमा जोडिसकेपछि चाहिँ टिकटक चटक्कै छोडियो साथीहरू। अनि त्यहाँदेखि टिकटक छोडिसकेपछि चाहिँ फेसबुकमा लगभग 8-9 महिना काम गरियो होइन, मोनिटाइजर केही गर्न सकिएन। त्यहाँदेखि फेरि अब युट्युबतिर लाग्छु भन्ने सोच भयो, युट्युबतिर लागियो। जे भए पनि युट्युब सक्सेस बनाइयो होइन। युट्युब सक्सेस बनाएर अब के अरे डलर आइरहेको छ अलिअलि। अब जे भए पनि तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टको कारणले होइन, तपाईँहरूले भिडियो हेरिदिनुहुन्छ र पो अब अलिअलि आइरहेको छ, नत्र भने त अब कसरी आउँथ्यो र होइन। यतानिरको घर चाहिँ के रहेछ कि साथीहरू, हेर्नु त, यस्तो बङ्गाला छ होइन, तर पनि पुरा यार साथीहरू यार यो त खतम भइसक्यो रहेछ नि साथीहरू यार। यो सायद यहाँको मान्छेहरू चाहिँ युरोपतिर छ कि अब सबै परिवार नै अब कतै होइन के भएर सकियो कि त्यही भएर पनि हुनसक्छ। यो घर चाहिँ पुरा खतम भइसकेको छ साथीहरू है। नत्र भने चाहिँ यो घर पनि पहिला चाहिँ दामी बनाएको रहेछ, अहिले चाहिँ यस्तो भएको छ है साथीहरू। यसको हरिबिजोग छ साथीहरू, अहिले त पुरा हरिबिजोग भइसकेको रहेछ। त्यहाँनिर चाहिँ के बनाउँदो रहेछ होइन, के बनाउँदो रहेछ अब के अरे यो के भन्छ कि यसको नाम, सामान बोक्ने गाडी, के सामान बोक्ने गाडी आएको छ। के बनाउन लागेको घर चाहिँ निकै दामी रहेछ। अब मान्छेहरू सर्न अन्त सर्न लाग्यो कि के हो, लोरी आएको छ के हो कुरो। यतानिर दामी दामी घरको आँगनमा होइन यस्तो गार्डनहरू बनाएको रहेछ, दामी दामी जस घुमिरहौँ जस्तो लाग्ने होइन, हेरिरहौँ जस्तो लाग्ने ठाउँहरू रहेछ। तर पनि यहाँदेखि चाहिँ मेरो यात्रा अन्त्य हुन्ला होला जस्तो लागिसक्यो, किनकि यहाँदेखि उता चाहिँ ठाउँ छैन जस्तो लाग्यो साथीहरू होइन।
आज चाहिँ मजाको भिडियो बनाउन पाइयो है साथीहरू। अब यहाँदेखि चाहिँ मेरो यात्रा पनि अन्तिम अन्तिम भइसकेको छ साथीहरू। के अरे अब अन्तिम घरमा पुगिसकेको छु। अब म यो घर पनि जस दामी रहेछ, अगाडिनिर फुल रोपेको छ हैन, अगाडिनिर क्या मजाको फुल रोपेको छ अनि क्या मजाले फुलेको छ कि साथीहरू है। आफ्नो आँगनमा यति मजाले यति सुन्दर बनाएको हुन्छ कि साथीहरू यार, यति सुन्दरताको त बयानै गर्न सकिन्न कि आफ्नो घर सजाएको देखेर हैन। यो घर चाहिँ दामी रहेछ नि साथीहरू है, यो घर पनि जस ठिक रहेछ। अब यति टाढासम्म आइयो साथीहरू, भिडियो पुर्याइएको छैन। भिडियो पुर्याउनको लागि के गर्ने होला, कुनै उपाय निकालिदिनु पर्यो साथीहरू। भिडियो पुगेको छैन कि साथीहरू, लगभग 8-9 मिनट भएको छ होला, यो चाहिँ भिडियो पुर्याउन सकिरहेको छैन। क्या दामी मजाको घर छ त यार। अब यतादेखि चाहिँ यहाँनिर अन्तिम यो रहेछ साथीहरू है। यहाँदेखि चाहिँ फर्किने छु साथीहरू, किनकि अब यो ठाउँदेखि बाटो छैन, उता उता बाटो छैन रहेछ साथीहरू। अब यो ठाउँदेखि चाहिँ म अब फर्किने छु। अब यहाँदेखि चाहिँ उता फर्किने छु साथीहरू होइन। अब भिडियो जे भए पनि टत्रान टुट्रुन, अब कति भयो के भयो होइन, कति जति भयो थाहै भएन। यो घर हेर्नु त यति पुरानो घर बनिसकेको रहेछ, थोत्रो भइसकेको रहेछ साथीहरू। साथीहरू यहाँदेखि उता जानको लागि बाटो छैन रहेछ, त्यही भएर म यो ठाउँदेखि फर्किँदैछु साथीहरू। अब म तपाईँहरूलाई थोरै मात्रै अगाडितिरको क्लिपहरू देखाएर पनि भिडियोलाई पनि इन गर्नेछु साथीहरू है। त हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म। यस्तो पछाडि मेरो पछाडिको ब्याकग्राउन्ड घर हेर्नु न साथीहरू, क्या दामी के होइन, यस्तो दामी घरहरू छ रहेछ। के गर्नु अब यतादेखि उता जान पाइएन, उता जान पाएको भए अलि अझै पनि उतातिर अझै राम्रो घरहरू थिए कि के थाहा होइन। अब फेरि के अरे उतापट्टि चाहिँ छ होला जस्तो लागिरहेको छ कि, किनकि त्यो डाँडामा होइन तपाईँहरू देख्न सक्नुहुन्छ, ऊ त्यो डाँडामा छ नि त्यहाँ घर छ, तर पनि यहाँदेखि उता चाहिँ जान पाउँदैन रहेछ कि साथीहरू, त्यही भएर हो फर्किसकेको छु साथीहरू। थोरै अगाडि गएर चाहिँ म भिडियो पनि इन गर्नेछु है साथीहरू। ल साथीहरू थोरै यताको यो घरको के यतादेखि क्लिप ल्याइहालौँ न त होइन। यस्तो दामी रहेछ साथीहरू, यो घर चाहिँ खास के हो कि यार बुझ्नै सकिएको छैन यार साथीहरू यार। यति राम्रो घर छ कि यति सुन्दर घर छ होइन, पुरै सिसै सिसाले बनाएको छ कि साथीहरू। अनि फेरि त्यो माथि त बच्चाहरू खेल्ने जस्तो छ त्यहाँनिर, के हो साथीहरू यो वास्तवमा बुझ्न सकिएन कि यो घर चाहिँ के हो भनेर बुझ्नै सकिएन हौ साथीहरू, गाह्रो छ। बुझाइदे कसैले, ए बुझिनँ मैले बुझाइदे कसैले भने जस्तै भयो त साथीहरू यार। यति सुन्दर छ है साथीहरू। अब आज चाहिँ नेचुरल ल यस्तो दामी कार लिएर जानुभयो आन्टीले चाहिँ, मलाई लगेर जा भन्नुहुन्थ्यो, अब के गर्नु भन्ने कुरा भएन होइन। अर्का जोईहरू अर्का बुढीहरू होइन, त्यहाँनिर दामी दामी देखिरहेछ गाइजहरू, जङ्गलको दृश्य साथीहरू। ल साथीहरू भिडियोलाई यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। र आउने दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँहरूको दृश्य लिएर आउने कोसिस गर्नेछु भन्दै आजको मेरो ब्लग भिडियोदेखि बिदा हुन चाहन्छु। Okay, bye bye, thanks for watching, see you next vlog भिडियोमा भेट्ने बाचा गर्दै okay bye bye, see you next vlog भिडियोमा भेटौँला, बाई बाई।